पारिवारिक जमघटका बीच मिठो मसिनो खानु र बाँडीचुँडी खानु हाम्रो संस्कृतिको अभिन्न अङ्ग हो। तर चाडबाडको रौनकमा स्वास्थ्यतिर ध्यान नदिँदा गम्भीर जोखिम पनि निम्तिन सक्छन्।
चाडको समयमा चिल्लो, पिरो, गुलियो तथा बोसोयुक्त खानेकुराको प्रयोग अधिक हुन्छ। मसलेदार र मदिराको सेवन यही समयमा बढी हुन्छ। यस्ता खानाको अधिक उपभोग गर्दा रक्तचाप, मस्तिष्कघात जस्ता जटिल प्रकृतिका स्वास्थ्य समस्याको जोखिम बढ्छ।
बढी चाहिँ रक्सी खाने, बोसो चिल्लोयुक्त, नुन बढी, गुलियो बढी, यस्तो चिजले चाहिँ उच्च रक्तचापै पनि बढ्छ हैन। रक्तचाप धेरै भयो भने त्यसबाट चाहिँ अनेक खालको ड्यामेज इन्क्लुडिङ प्यारालाइसिस, मस्तिष्कघातदेखि हुनसक्छ। अब पहिले नै रोग भइसकेका मान्छेहरूलाई चाहिँ यो खाना बढी चाहिँ चिल्लो बोसोयुक्त खानेकुरा रक्सीले गर्दा मुटुको समस्या भएको मान्छेको झन् हार्ट फेलियर हुने, अरू खालको समस्याहरू हुने हुनसक्छ।
माछा मासु मात्र खाएर हरियो सागपात र ताजा फलफुल खान बिर्स्यौँ भने सन्तुलित आहार नपुग्न सक्छ। साथै शारीरिक व्यायाम र प्रशस्त पानी पिउनु पनि उत्तिकै आवश्यक छ। चाडबाडका बेला खानपानकै कारण स्वास्थ्य सम्बन्धी केही समस्या देखा परेमा सामान्य भनी हेलचेक्राइ गर्न नहुने चिकित्सक बताउँछन्।
यो बेलामा भनौँ न हार्ट एट्याक भएर अथवा मुटुकै समस्या भएर भर्ना हुने पनि हामीले देखेकै छौँ होइन। किनभने त्यो बेलामा ओपिडी बन्द भएर पनि इमर्जेन्सीमा जाने क्रम बढी भएको होला, तर त्यो पनि हामीले देखेका छौँ। त्यसैले अब जस्तै भनौँ न छाती दुख्यो, देब्रेपट्टि एकदमै जोडले छाती दुख्ने, ढुङ्गाले थिचेको जस्तो महसुस हुने, बान्ता आउला जस्तो हुने, देब्रे चाहिँ हात चाहिँ भारी हुने आदि इत्यादि समस्या भयो भने कमसेकम नजिकको ठाउँमा गएर एउटा इसिजी लिनु चाहिँ राम्रो हुन्छ। होइन यो मेरो ग्यास्ट्रिक होला, मैले अलिकति हिजो अलिक बढी मासु खाइदिएको थिएँ त्यसैले मेरो चाहिँ यो ग्यास्ट्रिक भएको होला भनेर मात्रै बस्नु पनि हुँदैन।
रमाइलोका नाममा जथाभावी खानपान तथा पेय पदार्थको सेवनले स्वास्थ्यमा जटिल समस्या आउन सक्नेमा सबै सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ।